यो चाहिँ मैले 1 लाख रुपियाँ दिइसकेको थियो अस्ति होइन, नबेचेको, किनभने यो लोकल गोरु हो नि त, दबाई पनि राख्नुपर्छ क्या गाउँघरमा सोको लागि।
बङ्की बङ छाल्नु
त्यही त जान्दैन त,
बुहारी आउँदैन, बुहारी आउँदैन नि।
बिजोक रमाइलो छ नि हौ कन्या केटालाई होइन।
पिरा लाग्छ यहाँ नभन्नु न, पिरा लाग्छ यहाँ नभन्नु न।
होट मलाई त लाज लाग्यो है यहाँबाट हेर्दाखेरि नि। तिनजनाको मेलो चाहिँ उता पछाडि छोडियो होइन, एकैजनाले लगेर। त्यही त हो। लु अब त्यो बिर्को पनि लगाइदिइहाल्नु दिदी। ल साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ है, यो चाहिँ छतर जोरपाटी गाउँपालिका वार्ड नम्बर 5 साबिक 2 नम्बर छापाङ। यतातिर पनि रोपाइँ सुरु भइसकेको छ। हिजो एकदमै ठुलो पानी पर्यो होइन, पानी परेपछि पर्याप्त पानी भएको कारणले गर्दाखेरि यसरी रोपाइँ सुरु भएको छ। यसरी तलबाट रोप्दै रोप्दै पारी देख्न सकिन्छ। खै त हौ सर र र र पनि छैन त आज त। ओहो ल यसरी चाहिँ रमाइलो गर्दै चाहिँ नि है बाउसीहरू पारी कुर्लिरहेको देखिन्छ। अब रोपारहरू कता छन् है, रोपारहरू पनि देखाउँछ। ल है सक्ने मेलो है, छिटो गरौँ छिटो छिटो गरौँ है। सर ल निकै रमाइलो हुन्छ है असारको बेला चाहिँ नि धान रोप्नु चाहिँ। गोरु पनि त्यस्तै सर गोरु खतरा छ क्या, लोकल गोरु चाहिँ एकदम जुरे गोरु
छिमेकीबाट ल्याएको त हो हो त।
हो र। राम्रो कति हजार पर्यो सोल्टी?
यो 1 लाखै पर्यो भन्दा पनि भइगयो।
1 लाखै पर्नु थाल्यो है गोरुलाई अहिले।
यो
32,000को मात्रै भन्दैछ त पारीबाट त।
भन्छ नि पर सोध्नु नि के पर्छ
1 लाखै पर्यो है
लोकल गोरु। अनि 2 वर्ष भयो ताकेको यो गोरु।
लोकल गोरु
अनि एपोरदेखि
होइन। फेरि यस्तो प्योर लोकल त पाउँदैन नि गोरु, यस्तो जुरे गोरु लगभग देख्न पाइँदैन क्या अहिले त।
यो खालको छिमेकीको त अनि घर पर्तिर
ए सर छैन हौ खोइ आज होइन, खाजा खाएको छैन क्या आज खेतालाहरूले। ओ तेरिका रोपाइँ भनेको कस्तो हुनुपर्छ म देखाउँछु यहाँ, कतिको छिटो रोप्नुपर्छ। ल यहाँ हाम्रो दिदीबहिनीहरू चाहिँ नि भान्जीहरू यस्तो छिटो रोपिरहेको छ। सर
आली लाउँदैछ है अरे।
ल बिउ गरामा त अब आज त नि मैजारो भएछ त नि। सर यो हो नि त तरिका त। ओहो खोइ हिलोले भेटेकै छैन भान्जी तर्सेर के। लु खतरा रोपाइ खतरा चाहिँ नि, यतिको छिटो रोप्नु त संसारमै पो देखेको थिइनँ त मैले त। यो भान्जीको हात के साह्रो छिटो मिसिन जस्तो चल्छ त नि। लिएर हाँसेको फेरि उता फर्केर मुर्छा पर्न आँटिसक्यो, हिलोमा लड्छ कि भन्ने डर भइसक्यो है। सर ओहै ओहै ल निकै रमाइलो छ है आज चाहिँ नि। भान्जी स्पिड कतिको हो? दुईवटा भान्जी ल भन।
स्पिड छैन, बिस्तारै रोप्यो।
उहाँ दिदीको जतिको रोप्नुपर्छ क्या, हेर त। आमामा कति छिटो हो। कुखुराले कि परियारले चारो खाएको भन्थ्यो उहिले, त्यस्तै छ त नि। तेरिका
अब खेत नभएको फङ्को पऱ्यो नि नमस्ते।
ल यो भान्जीको रोपाइ हेरौँ है। 1 2 3 4 5, गिन्तीभन्दा ढिलो छ त हो अनि।
छिटो रोप्न आउँदैन नि त हौ।
ल ठिक छ।
लगभग आज त झन्डै झन्डै सिद्धिने रहेछ त नि। रोपार कम भएछ नि कि लाठे पनि कम? गोरुले त जोतिसक्नु लाग्यो नि। भोलि चाहिँ मैजारो गरिदिने।
भोलि भइजाएर अब आज यति सकिन्छ अनि धारा
ए ल, अब बाउसे टोली भएकोतिर जाँदैछ साथीहरू। म चाहिँ यहाँबाट चट्ट होइन, धेरै वर्ष पछाडि यसरी खेतमा, पहिले हामी पनि खेती गर्थ्यौँ, निकै रमाइलो हुन्थ्यो होइन। आमामा कति गहिरो छ यहाँ त, कति साह्रो हिलो त हौ। लु यहाँ त डुबिनै रहेछ त नि।
क्यामेरा चाहिँ तपाईँतिर पनि फर्काउने होला भन्छु बाबु।
अब म त अभर पो परेँ त हौ भने। आमामा यति साह्रो हिलो आउँछ है यहाँ
जानुभएको भए हुन्थ्यो।
है। आली लगाउनु त के अनि आम्मा। लु लु यतै आउँ हौ। किन नरोपेको तिमीले चाहिँ आज? यो गरम त धेरै भइसक्यो त पानी। होट मलाई त लाज लाग्यो है यहाँबाट हेर्दाखेरि नै। तिनजनाको मेलो चाहिँ उता पछाडि छोडियो होइन, एकैजनाले लगेर। त्यही त हो, अचम्मै भयो त हौ। लु अब त्यो बिर्को पनि लगाइदिइहाल्नु दिदी। त्यही त, कम साह्रो भएको छ त। हैट खतरा रोप्नु हुँदो रहेछ दिदीले। ल है बाउसे टोलीहरू अलिक छिटो छिटो गरौँ, पानी पर्नु लाग्यो। भान्जाले रोपिसकेको खेत कि छ छैन?
बेलुकी सघाउनु पर्ला। हाम्रो त खासै रोपिँदैन मामा अहिले, अब साथीभाइहरूको चाहिँ रोप्नु पर्ला कि भन्ने रहर चाहिँ छ हल्का फुल्का है।
पुरै रहर जाएछ है। यसरी असारमा धान रोप्नुलाई एकदम रमाइलो हुन्छ क्या, धेरैजना हुँदा चाहिँ बहुत मजा हुन्छ।
रहर जागेको छ, असारमा हिलो खेल्न मजा हुन्छ भन्ने कुरो चाहिँ हो, राम्रै हुन्छ। हाम्रो त अलि माथि लेखलेख पनि पर्छ, खासै धान पनि फल्दैन।
धान फल्दैन है। के भयो, के देख्यौ मान्छे?
म यहाँ हेर्दैछु कसले छिटो आली लाउँदो रहेछ भनेर। हो राम्रो आएको छ, एकदम हिलो दलिएको आएको छ होइन, कस्तो ह्यान्डसम आएको छ भने नि।
यो केटीहरू पटिन्छ है फेरि।
को नि है को नि ल है, फेरि एकदम कुमार केटो पऱ्यो होइन। यो भिडियो मार्फतै के भन्नु छ सोल्टिनीहरूलाई?
हामीले राम्रो तर्बिनाले सोल्टिनीहरूले हेऱ्यो भने के भन्नु त, अब यस्तै हो, गरी खानु पर्ने हामीले।
जस डराउनु पर्दैन चाहिँ नि होइन, हामी काम गरेर खाने मान्छे हो, पाल्न सकिन्छ होइन त,
गरी खाने चाहियो नि हाम्रो भाइलाई,
गरी खाने चाहियो होइन त।
खाने
गरी खानु चाहियो है। अब त्यो संसार चाहिँ म गरी खान्छु भन्नु।
ल
छ भने
छ भने कोही इच्छुक छैन होइन, लु तुरुन्तै सम्पर्क राख्नुपर्ने भयो यस्तो गरी खाने मान्छेसँग।
कस्तो पनि गरिन्छ अब यस्तो हिलो सिलो अब गरिराखेको काम होइन, गर्नुपर्छ अब।
ल अब यो भिडियो हेरेरै पटिने भयो त हो। अनि भाइ
त्यही त अब त्यो के हुन्छ,
बिजोक रमाइलो छ नि हौ कन्या केटालाई होइन।
यस्तोतिर लाग्ने त नभन्नु न।
भेना कति दिन भयो तपाईँहरूले यो खेतीको काम गर्नुभएको?
3 दिन 4 दिन भयो।
4 दिन भयो। अब कति दिन जति लाग्छ
अब भोलि या लगभग सिद्धिन्छ होला, अरू अब बाँकी छ।
सकिन्छ भोलि
बाँकी फेरि अरू गर्नु पऱ्यो होइन? लगभग असार बित्छ कि क्या हो खेत रोपेर?
असर चाहिँ होइन, 20-22 असर चाहिँ जान्छ होला।
20-22 असारसम्म चाहिँ इन्डिङ।
गाउँमा चाहिँ त्यति जान्छ है।
तपाईँ त गोरु जोत्नु सिपालु मान्छे कहाँ, अनि आज किन बाउसे गर्नुभएको?
म गोरु अलिक फटा छन् कि, अनि उसलाई दिएको भतिजोलाई, भतिजोलाई दिएको।
भतिजोलाई चाहिँ दिएको, एक काँधे लाएर जोतिरहेछ
बुझ्नु त्यही पनि नबिकेको अहिले।
है। लोकल गोरुको त दाम त चर्को रहेछ नि त अहिले त।
सायद गोरु के भनेको
यिनीहरू त भन्दैन,
किताब कपी ब्यागमा बोकेर हिँडे जस्तो सजिलो छ त धान रोप्नु हो र? मिलाउनु पर्छ है,
सर्लक्कै पानीको लेभल
पानी चट्ट होइन सबैतिर जानु पर्यो।
यहाँ पानी पुगेन छ।
हौ। त्यो बुहारीले आउने भन्छ, पत्याउँदैन, अलिक बङ्की बङ्क खेल्नु।
त्यही त जान्दैन त।
बुहारी आउँदैन, बुहारी आउँदैन नि।
मैले बिस्तारै ल्याएको।
लु भयो,
दाजुले बुहारी ल्याउनु
पानी अलि बढी भएछ।
यहाँनिर
के यो चाहिँ मैले 1 लाख रुपियाँ दिइसकेको थिएँ अस्ति होइन, नबेचेको, किनभने यो लोकल गोरु हो नि त, दबाई पनि राख्नुपर्छ क्या गाउँघरमा सोको लागि।
दाजु तपाईँको मेरो गोरुबाट हल्लिन्छ। लिप्ने त्यो मेरो गोरुबाट हल्लिन्छ।
सबै डल्लै डल्लो छ है, डल्लो मरेन होइन। यहाँ अलिक चिम्टिया रहेछ क्या माटो।
डेन्जर नर्क हो यो त। यो सबैभन्दा साह्रो दिन हो। कसरी लडेको उसको लास को चाहिँ लड्यो?
कसलाई छिटो रोप्छ, कसलाई छिटो रोप्छ,
पनि रोक्दिनँ।
बजाएको बजाएकै फटाफट रोप्ने।
के यस्तो निकालेर देखाउनु मिलेको भए देखाइदिन्थेँ होला नि।